साथीहरू, बुहारी सिरियलमा के सोचेका थियौँ, के भइरहेको छ? रामले चाहिँ सदरमुकामबाट चुनावको प्रचार प्रसारमा सहयोग गर्छु भनेर आएकी महिलाले उल्टै नै रामलाई फसाएकी छिन्। त्यो फसाउनुको कारण चाहिँ पक्कै पनि बिरजङ थापाकै रहेछ। साथीहरू, आजको रिभ्यू भिडियोमा कसरी फसाइयो र किन फसाइयो र रामले चाहिँ त्यो अपराध गरिनुको कारण चाहिँ साँच्चीकै नै रामले अपराध गरेका हुन् त? साथीहरू, आजको यस रिभ्यू भिडियोमा पूर्ण रूपमा छलफल गर्नेछौँ। आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ ढिला नगरी। सबैभन्दा पहिले त हामीलाई यस्तो प्रकारको सिन देखाइन्छ साथीहरू। रामको घरमा चाहिँ सबैजना तिनी महिला र सदरमुकामबाट रमेशलाई को प्रचार प्रसारमा सहयोग गर्छु भनेर आएकी महिला र सबैजना रामको घरमा खेरिएका हुन्छन्। त्यतिखेर नै रामले भन्छन् कि अबको 20 दिनपछि चुनाव आउँदैछ, हामी राजनीतिमा जाने कुनै पनि रहर होइन, बाध्यता हो, किनभने हामी न्यायका लागि रमेश दाईलाई कर गरेर चुनावीमा उम्मेदवार दिएर आइसकेका छौँ। अबको 20 दिनसम्म रमेशलाई चाहिँ चुनावमा आफूले लागि परेर सहयोग गर्नुपर्ने हुन्छ र जितेर न्यायको विकास गर्नुपर्ने हुन्छ भनेर सबैजनाका अगाडि रामले भन्छन्। र त्यतिखेर सबैजनाले मुस्कुराउँदै सबैजनाले हुन्छ हुन्छ जस्तो भन्छन्। र एकछिनपछि त्यो सदरमुकामबाट रमेशको प्रचार प्रसारमा सहयोग पुर्याउन आएकी महिलाले पनि भन्छन् कि म पनि उहाँ रमेश दाईको न्यायको लागि म चुनावमा प्रचार प्रसारमा सहयोग पुर्याउन आएकी हुँ। त्यस्ता बिरजङ थापा जस्ता कैयौँ अपराधीलाई हाम्रो संस्थाले तह लगाइसकेको छ, त्यसै कारणले गर्दा तपाईँहरूको चुनावमा म पनि सहयोग गर्न भनेर आएकी हुँ भनेर उनले पनि भन्छन्। र त्यत्तिकैमा कमलाले पनि भन्छन् साथीहरू, हामीभन्दा बिरजङ थापा कैयौँ गुणा शक्तिशाली छ, हामी चाहिँ त्यसलाई चाहिँ त्यत्तिकै सोच्नु हुँदैन, हामीभन्दा कैयौँ गुणा शक्तिशाली छ बिरजङ थापा, हामी त्यसलाई त्यत्तिकै पनि चुनावमा हराउन सक्दैनौँ। हामीले अलि छुट्टै सोचेर छुट्टैजना छिटै नै लागि परेर त्यसलाई चुनावमा हराउने रणनीति ल्याउनुपर्छ। राम्रो रणनीति ल्यायो भने मात्र हामी त्यसलाई बिरजङ थापालाई हराउन सकिन्छ भनेर कमलाले पनि भन्छन्। र त्यत्तिकैमा साथीहरू सबैजना चुनावीको प्रचार प्रसारतिर जान्छन् र रामले भन्छन् कि तपाईँहरू चुनावको प्रचार प्रसारतिर जानु, म चाहिँ घरमै बस्छु, यताउता गर्छु भनेर भन्छन्। र सबैजना सदरमुकामबाट आएकी महिला, रमेश, कमला र रामको बुवा सबैजना चुनावको प्रचार प्रसारतिर हिँड्छन्। साथीहरू, फेरि उता बिरजङ थापा घरमा आफ्नो कार्यकर्ता र प्रचार प्रसारमा जुटेका सबैजनाको अगाडि बोलिरहेका हुन्छन् कि साथीहरू, मेरो छोरो विशाललाई योपालिको चुनावमा एकल उम्मेदवार भएर मात्र जिताउन मन थियो, तर त्यो रमेशले मर्न लागेको रमेशलाई उठाएर मेरो अगाडि समस्या खडा गर्नका लागि खोजेको होला, तर त्यसले केही पनि बिगार्दैन भनेर सबैको अगाडि भनिरहेका हुन्छन्। र भन्छन् कि अझै पनि बिरजङ थापाले त्यसले जतिसुकै मत भए पनि चुनाव जित्ने भनेको पैसाले नै हो, हाम्रो रणनीति भनेको आजबाट एक भोट 5000 नोट हुनेछ भनेर पैसाको बिटा देखाउँदै बार्ने भनेर भन्छन्। त्यतिकैमा गाउँकी एउटी मालती दिदीले भन्छन् कि साथीहरू, त्यो रामेले कुनै रणनीति उठाउँछ होइन, उठाइ नै सक्यो, ती यो नोटभन्दा पनि त्यो रामेको दिमाग नै छिटो चल्छ, त्यो ठाउँमा नभएर मात्र हो, त्यसले आजसम्म मन्त्री पट्काइसक्थ्यो भनेर भन्छन्। र फेरि बिरजङ थापाले भन्छन् कि उनी मालतीलाई साथीहरू, तिमी मेरो मान्छे हो कि त्यो रामेको मान्छे हो, मेरो आँगनमा बसेर त्यसको धेरै तारिफ गर्न नसोच, नत्र यो पैसा लगेर खुरुक्क रामेको आसेपासे भएका मान्छेलाई बाँड र मत ल्याउने त्यो गर, नत्र भने राम्रो हुँदैन भनेर भन्छन्। साथीहरू, फेरि विशालले भन्छन् कि अब हामी चाहिँ जे गरे पनि हाम्रो घर घरमा गएर पैसा बाँड्ने नै पर्छ, नत्र भने पैसा बाँड्यो भने ढुक्क हुन्छ, नत्र पैसाले पनि काम नगरेन भने हामी दोस्रो रणनीति अपनाउनु पर्ने हुन्छ भनिसकेपछि बिरजङ थापाले चाहिँ विशालले सही कुरो गर्यो भनेर सबैजनालाई विशालले चाहिँ विशाल, मालती दिदी र आफ्नो सालीलाई पैसा दिएर पैसा बाँड्नका लागि त्यहाँबाट प्रचार प्रसार गर्दै पैसा बाँड्नका लागि त्यहाँबाट जान्छन्। र साथीहरू, त्यत्तिकैमा चाहिँ विशाल पक्षका र राम पक्षका सबैजना चुनावी दुईवटा उम्मेदवारका सबैजना के अरे प्रचार प्रसारतिर गाउँतिर गइरहेका हुन्छन्। उता विशालतिरका गाउँतिर गएको बेला पानी लिन गएका एकजना मान्छेलाई भन्छन् कि भोट चाहिँ योपालि विशालतिर भन्दाखेरिमा त्यतातिर होइन नि नानी, यतातिर हो योपालि भोट भनेर रमेशको फोटो र चुनावी चिन्ह परेवा देखाउँदै यतातिर भन्दै त्यहाँबाट बाटो लाग्छन् र त्यहाँबाट नराम्रो मुख लाउँदै त्यहाँबाट फेरि जान्छन्। र उता फेरि रमेश पक्षकाले चाहिँ त्यहाँबाट प्रचार प्रसार गर्दै भोट चाहिँ हामीलाई दिनुपर्छ भनेर एकजना घरमा जान्छन् र त्यहाँबाट तपाईँहरू भन्नु नै पर्दैन नि, यहाँबाट राम दाई अगाडि नै आएर सबै कुरा भइसकेको छ, तपाईँहरू जाँदा हुन्छ, भोट पक्का भनेर भन्छन्। उता फेरि विशाल पक्षकाले अर्को मान्छेलाई भेटाउँछन् र भन्छन् योपालि भोट चाहिँ हाम्रोतिर है भन्दाखेरि त्यतातिर होइन नि यतातिर भनेर रमेशको फोटो र त्यो देखाउँदै भन्छन्। उता फेरि रमेश पक्षका अर्को ठाउँमा जान्छन् र फेरि मलाई भन्दाखेरि तपाईँहरू भन्नु नै पर्दैन, अगाडि नै राम दाईले आएर कुराकानी भइसकेको छ, भोट पक्का भन्छन्। अनि सबै ठाउँमा साथीहरू राम नै पहिले नै पुगिसकेका रहेछन्। राम भनेका राम हुन्, तर रामले चाह्यो भने जे पनि गर्न सक्छन् भने चाहिँ जताततै प्रचार प्रसारमा जान्छन् साथीहरू, तर रामले आफ्नो पकडमा पुरा पालिका नै आफ्नो मुठीमा लिइसकेका रहेछन्। उता फेरि विशाल पक्षकाले जताततै जान्छन्, तर जताततै पनि रमेशलाई नै भोट दिने भनेर रमेशकै फोटो र चुनावी चिन्ह लिएर रमेशलाई नै जिताउने भनेर जताततै भन्छन्। र त्यहाँबाट निन्याउरो अनुहार लगाउँदै साथीहरू विशाल पक्षका सबैजना घर फर्किन्छन् र रमेश पक्षका पनि घर फर्किन्छन्। रामका पक्षहरू सबैजना घर पुगिसकेपछि कुरा गर्छन् कि साथीहरू रमेशको जित पक्का छ भन्ने थाहा पाउँदा पाउँदै पनि राम किन आफै चुनावमा उठेनन् होला भनेर रमेशकी दिपाले भन्दाखेरिमा रमेशकी बहिनीले भन्छन् कि रमेश राम दाईलाई चाहिँ चुनाव मन पर्दैन, त्यसै कारणले गर्दा राम दाईले रमेश दाईलाई चुनावमा उठाउनु भएको हो। किनभने राम दाईले पनि सोच्नुहुन्छ कि गाउँमा रमेश दाई र आफू उठ्योमा केही पनि फरक हुँदैन भनेर राम दाईले चाहिँ रमेश दाईलाई उठाउनु भएको हो भनेर भन्छन्। त्यत्तिकैमा रमेशले भन्छन् कि हामी चाहिँ सुस्त रूपमा शान्त भएर हामी बिरजङ थापालाई निगरानी गरिरहनुपर्छ भनेर भन्छन्। त्यत्तिकैमा फेरि साथीहरू बिरजङ थापा पक्षका सबैजना बिरजङ थापाको घरमा जान्छन् र भन्छन् कि बिरजङ थापाले चुनावको माहौल कस्तो रहेछ त भनेर सोद्धा चाहिँ बिरजङ थापा विशालले भन्छन् कि मालती दिदीले चुनावको माहौल त एकदम खत्तम नै रहेछ नि, हामी त सकि नै लागेका रहेछौँ, सबै पालिकामा सबै रामकै मुठीमा रहेको रहेछ भनेर भन्छन्। र उता फेरि विशालले भन्छन् कि त्यति मात्र हो र बुवा हजुर, हाम्रो झन् 3वटा वडामा त हाम्रो र तपाईँको दुई बाउ छोराको फोटो टाँसेर प्रवेश निषेध भनेर लेखिएको छ, त्यहाँ गयौँ भने हामी दुई बाउ छोरालाई त जिउँदो नै फर्किन्नौँ भनेर भन्छन्। र त्यतिकैमा चाहिँ साथीहरू उता भन्छन् कि रामको काकाले चाहिँ त्यो राम चाहिँ राति पनि सुत्दैन है क्या हो, त्यसले यति छोटो समयमा कसरी पालिकाको सबैजना आफ्नो मुठीमा ल्यायो, कसरी यसरी पकडमा ल्यायो भनेर कुरा गरिरहेका हुन्छन्। र फेरि मालती दिदीले भन्छन् कि साथीहरू अब चुनावको उम्मेदवारी फिर्ता लिएर आफ्नो उम्मेदवार फिर्ता लिएर आफ्नो अस्तित्व जोगाए हुन्छ, नत्र भने सबै सकिनुहुन्छ तपाईँहरू भनेर भन्छन् मालती दिदीले पनि। फेरि उसले बिरजङ थापाले भन्छन् कि हामी सकिँदैनौँ, कदापि सकिँदैनौँ छोरा, मैले चाहिँ त्यो रामले यस्तै चाल चल्छ भनेर त्यसको शरीरमा मैले आत्मघाती बम भिजाइसकेको छु, जुन बमको रिमोट मसँग छ भनेर भन्छन् साथीहरू। र भन्छन् कि अबको 24 घन्टाभित्र रामेकोले यतासम्म जुन पकड आफ्नो मनभित्रबाट गरेको छ त्यो सबै सर्लक्क हाम्रोमा आउनेछ र फेरि पनि माहौल हाम्रो सुध्रिनेछ भनेर भन्छन्। र त्यतिकैमा चाहिँ बिरजङ थापाले भन्छन् कि अबको 24 घन्टाभित्र रामेको माहौल बुम भनेर हात फुक्छन् र 24 घन्टापछि हाम्रो सबै माहौल त्यसको परिवर्तन भएर हाम्रोमा फेरि फिर्ता आउनेछ भनेर भन्छन्। त्यतिकैमा साथीहरू फेरि रामको घरमा चाहिँ एउटा गुहार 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 भनेको आवाज आउँछ र आँगनमा चाहिँ जुन चाहिँ सदरमुकामबाट रामले ल्याएका थिए नि महिला पीडित र बालबालिका संरक्षणका लागि भनेर ल्याएकी चुनावमा चाहिँ प्रचार प्रसारमा सहयोग गर्छु भनेर आएकी महिलाले गुहार गुहार भनेको आवाज आउँछ र त्यतिकैमा राम पनि त्यहाँ बसिरहेका हुन्छन्। त्यतिकैमा रामका घरका सबैजना बाहिर आउँछन् र गाउँलेहरू पनि टर्च सर्च लाइट साइट बालेर अँध्यारोमा बाहिर आउँछन् र उनले भन्छन् कि रमेशले के भयो भन्दा चाहिँ साथीहरू रमेश रामको घरमा आएर हेर्नु न तपाईँको जुन तपाईँको अगाडि लागेको मान्छे राम छ त्यसले मेरो अस्तित्व लुटेको छ भनेर भन्छन्। र सबैजना चाहिँ साथीहरू चकित परिरहेका हुन्छन्, कसैले त विश्वास पनि हुँदैन साथीहरू, किनभने राम भने त्यस्तो नराम्रो व्यवहार गर्ने खालका त मान्छे पनि होइनन् भनेर।
र त्यहाँबाट एकछिनपछि दिपाका बुवाले सोध्छन् कि आज राम चाहिँ कहाँ थिए भनेर कमलालाई र मुनालाई सोध्छन् साथीहरू। त्यति बेला कमलाले र मुनाले भन्छन् कि यहीँ सुतिरहनु भएको थियो भनेर भन्छन्। र उता भने रमेशले चाहिँ उता के अरे दिपाको घरमा सुत्न भनेर जान लागे कि यिनी नानी चाहिँ एक्कासी यहाँ चाहिँ कसरी कसरी आइपुगिन् भन्दाखेरिमा चाहिँ खै थाहा भएन भन्छन्। र त्यतिकैमा रामलाई चाहिँ कहाँ कहाँ सुतेका थिए राम भन्दाखेरि बिचको एक्लो कोठामा सुतिरहनु भएको थियो भनेर भन्छन्। र मुनाले भन्छन् कि पहिलेदेखि नै उहाँ नै बिचको कोठामा एक्लै नै सुत्नुहुन्छ, पहिलेदेखि नै उहाँ चाहिँ बिचको कोठामा सुतिरहनुहुन्छ एक्लै भनेर सबै रामले र मुनाले भन्छन्। त्यतिकैमा साथीहरू उसले भन्छन् कि यो पापीले चाहिँ मलाई चाहिँ डाकेर यहाँ चुनावी प्रचार प्रसारको बारेमा कुरा गराउँछ भनेर डाकेर मेरो मुख थुनेर एक घन्टासम्म बारम्बार बलात्कार गर्यो भनेर भन्छन्। र त्यतिकैमा त्यो कुरा चाहिँ साथीहरू कसैले पत्याएका त हुँदैनन् साथीहरू, तर उनले भनिरहेका हुन्छन्, किनभने राम भने त्यस्तो अपराध गर्ने खालका मान्छे नै होइनन्। र भन्छन् कि रामका बुवाले अब चुनावको माहौल चर्किरहेको छ नानी, यो कुरालाई यहीँ बिर्सिदेऊ, पछि गरौँले जे गरे पनि भन्दाखेरिमा चाहिँ उसले भन्छ कि साथीहरू, किनभने ऊ बिरजङ थापाकी मान्छे थिए, त्यसै कारणले गर्दा उसले भन्छ कि यसलाई त म, यो पापीलाई त म कानुनको दायरामा लिएर नै छाड्छु कि यसले मलाई बारम्बार यस्तो गरेको छ, यसलाई म कानुनको दायरामा उभ्याएरै छाड्छु भनेर भन्छन्। र साथीहरू त्यतिकैमा चाहिँ भोलिपल्ट साथीहरू बिरजङ थापा र त्यो चाहिँ तल प्रहरी चौकीमा गएका हुन्छन् रामको विरुद्ध निवेदन दिनका लागि र भन्छन् निवेदन लेखिरहेका हुन्छन्। अनि प्रहरी इन्चार्ज इन्सपेक्टरले भन्छन् कि साथीहरू केही कदम चाल्न दिनुहोस् हामीलाई पनि, म जिल्लामा कुरा गर्छु, योभन्दा कुनै दह्रो प्रमाण छैन तपाईँहरू कहाँ भनेर भन्छन्। र बिरजङ थापाले भन्छन् कि योभन्दा दह्रो प्रमाण कस्तो हुन्छ, यस्तो चेलीबेटीलाई यस्तो च्यातिएको लुगा छ, यस्तो हालतमा देख्दा तपाईँहरूलाई योभन्दा कस्तो दह्रो प्रमाण हुन्छ भनेर भन्छन् बिरजङ थापाले। र प्रहरी इन्चार्जले भन्छन् कि साथीहरू हामीलाई पनि अनुसन्धान गर्ने मौका नै पाइँदैन, हजुर हामीलाई अलिक दह्रो प्रमाण चाहिन्छ भनेर भन्छन्। किनभने उहाँ प्रहरी इन्सपेक्टरले पनि रामले यस्तो गर्छ भनेर प्रहरी इन्सपेक्टरले पनि पत्याएकै नै हुँदैनन्। अनि बिरजङ थापाले भन्छन् कि योभन्दा दह्रो प्रमाण म ल्याउँछु, म तपाईँको भन्दा जिल्लाबाट भन्दा पनि माथिबाट नै आदेश लिएर आउँछु, तपाईँलाई अनुसन्धान गर्ने आदेश लिएर आउँछु भनेर भन्छन् साथीहरू। त्यति बेला साथीहरू बिरजङ थापाले भन्छन् कि अनुसन्धान गर्नुपर्छ, तपाईँहरूलाई पनि यस्तो प्रमाण अलि दह्रो प्रमाण चाहिन्छ भनेर इन्सपेक्टरले भन्छन्। र म जिल्लामा कुरा गर्छु त्यही पनि भनेर प्रहरी इन्सपेक्टर त्यहाँबाट हिँड्छन्। र भन्छन् कि बिरजङ थापाले आफ्नो टिमहरूको अगाडि अब 24 घन्टामा हेर रामेको हातमा केही पनि हुँदैन, जिरो हुन्छ जिरो भन्छन्। र त्यो सिरियल चाहिँ त्यहीँ अन्त्य विश्राम गरिदिन्छन् साथीहरू। तपाईँहरूलाई के लाग्छ साथीहरू, के रामले चाहिँ साँच्चीकै नै त्यो अपराध गरेका होलान् त? मलाई लाग्छ साथीहरू रामले त्यो अपराध चाहिँ कदापि नै गर्न सक्दैनन्। त्यो अपराध चाहिँ जबरजस्ती नै भएको हो, आफै त्यो कुनै हालतमा पनि रामले त्यस्तो कदापि त्यस्तो कदम कहिले नै उठाउन सक्दैनन् साथीहरू। त्यस कारणले गर्दा त्यो सबै भ्रम हो, झुटो हो भन्ने कुरा सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि केही गर्ने पर्ने अवस्था देखिएको छैन। र प्रमाण भए तापनि प्रमाण केही नभएर रामको हातमा अब चुनावी माहौल कस्तो रहला त साथीहरू? आउने सिरियलमा तपाईँहरूलाई सबै कुराहरू देखाइनेछ। त्यतिन्जेलसम्मका लागि साथीहरू मेरो रिभ्यू भिडियोलाई सब्सक्राइब र च्यानललाई लाइक गर्न भने नबिर्सिनु होला है त।